हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी जेड टेस्टलाई कन्टिन्यू गर्ने क्रममा छौँ, अर्थात् हाइपोथेसिस टेस्टिङ अन्तर्गतको चारवटा टेस्टहरूमध्ये पहिलो टेस्ट जेड टेस्ट हो र जेड टेस्टबाटै हामी कन्टिन्यू गर्दैछौँ। यसका चारवटा शाखाहरूमध्ये दुईटा शाखालाई हामीले बुझिसकेका छौँ र तेस्रो शाखा अर्थात् भनौँ तेस्रो नम्बरमा राखेको हामीले जेड टेस्ट फर डबल मिनको चर्चा हामी विगतको भिडियोबाट गर्दै आइराखेका छौँ र यो भिडियोमा पनि हामी त्यही प्रक्रियालाई अगाडि बढाउने क्रममा छौँ र त्यही प्रक्रियालाई अगाडि बढाइराख्दा है, हेर्नुहोस् त, मैले प्रश्न लिएको छु 2023 अगस्त सेप्टेम्बरको। यहाँभन्दा अगाडि हामीले गऱ्यौँ 2024को है। 24को पश्चात 23को चर्चा गरिरहँदा यो प्रब्लम केसँग सम्बन्धित हो पहिले त्यो पनि हामी बुझ्न सिक्छौँ ल। नत्र भने मैले यहाँ जेड टेस्टको अथवा जेड टेस्टको डबल मिनको भनेर लिएर आउँछु अनि तपाईँहरू यही मैले भनेकै भरमा जेड टेस्टको डबल मिन भन्नुहुन्छ, तर पछि गएर आइरहँदा जेड टेस्टको डबल मिन हो कि सिङ्गल मिन हो कि बा टी टेस्ट हो कि बा प्रोपोर्सन टेस्ट हो कि त्यसैमा तपाईँहरूको कन्फ्युजन भइदिन्छ। किन त्यो मैले जे भन्नु त्यही बुझ्या हुन्छ, ए यो त जेड टेस्टको डबल मिन पो रहेछ भन्नेसम्म त तपाईँहरूले बुझ्नु भएको हुन्छ है। तर के बुझ्या हुँदैन भने कसरी यो भयो त, सरले कसरी पहिचान गर्नुभयो? सरले त ल पहिचान गर्नुभयो, हामी स्वयंले यो प्रश्न देखिरहँदा यो जेड टेस्टको पनि डबल मिनकै हो भन्ने कुरा चाहिँ कसरी पहिचान गर्ने त सर भन्ने प्रश्न भन्दा आउला नि। के तपाईँले मात्रै चिनेर भएर इक्जाममा इक्जामिनर्स त हामी होइन र, इक्जाम लेख्ने मान्छे त हामी हो नि। त्यसो हुँदा तपाईँले चिनेर मात्रै कहाँ भएर हामीलाई पनि चिन्न सक्ने बनाउनु पर्यो नि भन्ने माग त तपाईँहरूको पक्कै पनि हो, होइन र? त्यसो हो भने अब आउनुहोस् त साथी, यसलाई चिन्ने प्रयत्न गरौँ। यहाँ हेर्नुहोस् त, अब म प्रश्न पढ्दै जान्छु, प्रश्न बुझाउँदै जान्छु ल। A study on expenditure behaviors of tourist in Nepal revealed that the average expenditure of 100 European per day भनेको छ। हेर्नुहोस् त, एभरेज भनेको छ 100 युरोपियन भनेको छ। अब 100 युरोपियन भनिरहँदा हाम्रो के हुने भयो त, नम्बर अफ अथवा स्याम्पल साइज त 100मा गयो नि, होइन र? स्याम्पल साइज कतिमा गयो? 100मा गयो। जब स्याम्पल साइज 30 भन्दा नागेर जान्छ तब त्यो हाम्रो के हुन्छ, लार्ज स्याम्पल अन्तर्गत आउँछ र लार्ज स्याम्पलको चाहिँ हाइपोथेसिस परीक्षण अथवा परिकल्पना परीक्षण यदि कसैले गर्छ, त्यो टुल्स हो भने त्यो जेड टेस्ट मात्रै हो। अब यो तरिकाले यो जेड टेस्ट रहेछ भन्ने कुरा त तपाईँले युँ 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 थाहा पाउनुभयो होइन? 100 देखिसक्दा जेड टेस्ट, 20 15 20 देखियो भने टी टेस्ट, त्यति हो कुरा होइन? त्यो कुरा अहिले टी टेस्टको अहिले त्यो टीतिर नजाउँ, जेड मात्रै सिकौँ, टीमा गएपछि त्यो बुझिहालिन्छ, भइहाल्यो। अब हेर्नुहोस् त, European per day is equals to यति। अब हामीलाई एभरेज भनेको छ नि, एभरेज भनेको एक्स बार हो, अनि जब एक्स बार दिन्छ त्यो के भयो त, मिन भयो है, मिन भयो। यो के भयो, हामीले के के पत्ता लगायो हेर्नुहोस् त। पहिलो नम्बरमा जेड टेस्ट हो भनेर पत्ता लगायो, कसरी, 100 देखेर हो। अनि अर्को कुरा यो मिनबाट आएको रहेछ भन्ने कुरा थाहा पायौँ, केमा मिन रहेछ भन्ने कुरा थाहा पायौँ, किन यो 10,200 हामीलाई मिन दिएको छ। अब जेड टेस्टको मिन भनिरहँदा त यसमा दुईटा छ, फेरि जेड टेस्टको मिन भन्ने त थाहा भयो, जेड टेस्ट पनि हो र प्रोपोर्सनको पाटो होइन, मिनको पाटो हो भन्ने कुरा पनि हामीलाई थाहा भयो होइन। अब मिनमा पनि त दुईटा छ नि, सिङ्गल कि डबल भन्ने हो भने अब हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन्स आइहाल्यो। And also the average expenditure of 200 American भनेको छ, सरी 100 युरोपियन भन्यो, 200 अमेरिकन भन्यो। एउटा युरोपियनलाई स्याम्पल लियो, अर्को अमेरिकनलाई स्याम्पल लियो भनेपछि त यहाँ त के हुने भयो त, दुई दुईवटा स्याम्पल देखियो नि, भनेपछि के भयो त, डबल हो। हेर्नुहोस् त ल, समग्रतामा के भयो, जेड टेस्ट मिनको, त्यो पनि डबल मिनको, जेड टेस्ट मिनको, त्यो पनि डबल मिनको। भनेपछि यो प्रब्लम कहाँबाट रेज भएको रहेछ त, पक्कै पनि जेड टेस्टको मिन टेस्टको डबलबाट अथवा डबल मिन टेस्टबाट रेज भएको रहेछ हो। यसरी हामीले पहिचान गर्न चाहिँ पहिचान गऱ्यौँ भने र यसरी पहिचान गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामीलाई नाके बराबर प्रब्लम हुनेछ है, हामीलाई प्रब्लम हुँदै हुँदैन यसरी बुझ्दै गयो भने। त्यसो हो भने अब हेर्नुहोस् त, दुईटा भइहाल्यो, सकिहाल्यो, लेखौँला। Can you conclude that the expenditure behavior of European Americans tourist are same at 1% level of significant? अब प्रब्लम साधारण छ, प्रब्लम केही पनि छैन।
त्यसो हुँदा यो प्रब्लमलाई पनि हामी अब अगाडि बढ्छौँ है। ध्यान दिएर हेर्नु होला, तपाईँको 7.5 मार्क्स प्रश्नको प्रब्लम हामी गर्दैछौँ। अहिले जति पनि प्रब्लम सिक्यो त्यो 7.5 मार्क्सको पक्का पक्की फिक्स एन्ड फाइनल हो। इक्जाममा आउँछ आउँछ आउँछ। जेड टेस्ट तपाईँले पढ्नु पर्छ पर्छ पर्छ। यो अनिवार्य रूपेण पढ्ने च्याप्टर अन्तर्गत यो पनि आएको छ। त्यसो हुँदाखेरि अब ध्यान दिनु होला। अब मैले गिभन तान्नुपर्ने हुन्छ। गिभन भनेर मैले तान्छु र गिभन तानिराख्दाखेरि के विचार गर्नुपर्छ भने हेर्नुहोस् त, तपाईँले अमेरिकनको छुट्टै, युरोपियनको छुट्टै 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 लेख्नु पर्दैन। यतापट्टि के लेखिदिनु? युरोपियन भनेर लेखिदिनु, EUROPEAN European भनेर लेखिदिनु भयो। यता अमेरिकन लेखिदिनु भयो। अमेरिकन भनेको कहाँ छ? अमेरिकन है, AMERICAN American है, त्यो अमेरिकन भयो। अब यति भइसकेपछि के भयो त भन्दाखेरि अब हामीले यहाँनिर लेख्नु पर्यो स्याम्पल साइज। स्याम्पल साइज छ पहिले, हामी यसलाई एन भन्छौँ है। स्याम्पल साइजलाई के भन्छौँ? एन भन्छौँ। अब एन भनिरहँदा N1 is equals to कति छ? 100 युरोपियन हो नि, 100 युरोपियन। अनि दोस्रोमा हाम्रो कति छ? दोस्रोमा यहाँ 200 अमेरिकन भनेपछि N2 is equals to 200 छ। ठिक। अब अर्को छ स्याम्पल साइज भयो। अब स्याम्पल साइज भइसकेपछि अर्को के दिएको छ? एभरेज भनेको छ। स्याम्पल एभरेज अथवा स्याम्पल मिन भन्नु पर्यो है। Sample mean, sample mean X bar भनेको हाम्रो कति छ? X bar 1 is equals to हाम्रो चाहिँ एक्स बार 1 भनेको हाम्रो 10,200 है, 10,200 छ एक्स बार 1 भनेको। अनि एक्स बार 2 भनेको चाहिँ कति छ त? पर डे भनेर 10,000 रहेछ। X bar 2 is equals to 10,000 हाम्रो रहेछ। यो 10,200 भयो, त्यो 10,000 भयो। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब स्याम्पल मिन भयो। अब हामीलाई दिएको छ, अब यदि डबल मिन टेस्ट हो भने हामीलाई के के दिन सक्छ? मिन दुईटा दिन्छ नै, स्याम्पल साइज दुईटा दिन्छ नै है। यति कुरा भइहाल्यो। अब स्ट्यान्डर्ड डेभिएसनको पाटोमा चाहिँ पपुलेसन्सको स्ट्यान्डर्ड डेभिएसन्स पनि दिन सक्छ, होइन भने दुवै स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन पनि दिन सक्छ। अब यो जे पनि दिन सक्छ। हेरौँ के दिएको छ। दुइटैको 700 र 600 दिएको छ भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, जसलाई हामी एसले जनाउँछौँ, यसलाई भन्छौँ हामी S1 is equals to भन्छौँ। S1 is equals to भन्दा कति भयो? 700 रहेछ एउटाको स्ट्यान्डर्ड डेभिएसन्स र S2 is equals to भयो भने 600 रहेछ। S2 is equals to standard deviations हाम्रो के रहेछ? 600 रहेछ। यति कुरा हामीले विचार गर्नु पर्यो। अब यति कुरा विचार गरिरहँदा साथी है, अब हामीलाई खोजेको पुग्यो त? हामीलाई टेस्ट स्ट्याटिस्टिकमा जे जे चाहिन्छ ती कुरा पुग्यो त? पक्कै पनि पुग्यो होला, किनभने दुईटा स्ट्यान्डर्ड डेभिएसन्स भइहाल्यो, दुईटा एन आइहाल्यो, एक्स वान र एक्स बार वान र एक्स बार टू आइहाल्यो। अब यति भइरहँदा अब यो गिभन तान्दा तान्दै हामीले बिर्सिनै नहुने र पहिचान अनिवार्य रूपेण गर्नै पर्ने भनेको चाहिँ टेल टेस्ट। कुन टेलमा पर्यो त यो है, त्यो टेल पनि हामीले विचार गर्नु पर्यो र यहाँ लेखी पनि दिनु सजिलो हुन्छ। के भयो त यो कुन टेल हो भन्ने कुरा लेख्नु। अब टेल कुन हो भन्ने कुरालाई त वर्डले फरक पार्छ है, या त वर्ड के हुनु पर्यो त? तुलनात्मक हुनु पर्यो, या त अब यो वर्ड कहाँ पाइन्छ त, यो वर्ड भन्दै हेर्नु पर्यो होला नि, के घिसीपिटी घिसीपिटी सबै पढ्ने कि यसको कतै सम्भावित एरिया पनि छ भन्ने हो भने यो सुरुकै सेन्टेन्स हुन्छ नि साथी, यो सुरुकै सेन्टेन्समा कोही कोही बेला क्लेम भनेर आउन सक्छ है। क्लेम भनेर या त लोवर या त टलर या त हायर या त बिलो या त लोवर होइन, या त एबभ या त चाहिँ बेनिफिसियल या त सक्सेस आदि इत्यादि, इन्फेरियर सुपेरियर मेजोरिटी माइनोरिटी आदि इत्यादि अन्ली टाइपका शब्दहरू, एटलिस्ट एटमोस्ट टाइपका शब्दहरू आउन सक्दो रहेछ। केमा? क्लेम भनेर फर्स्टमै, अथवा क्लेम भनेर फर्स्टमै आएन केही कथम र चाहिँ तल दिन खोज्यो भने हामीलाई यहाँ जहाँ दिएको हुन्छ नि यो can you conclude भनेर हाइपोथेसिस टेस्टिङ गर्नु भने हुन्छ नि, त्यो एरियामा पनि दिन सक्छ क्या साथी है। त्यसो हो भने can you conclude that the expenditure behaviours of European and American tourist are same? यहाँ हेर्नुहोस् त, आर सेम भन्ने शब्द आयो। अब सेम भन्ने शब्द आयो, एक्ज्याक्टली भन्ने शब्द आयो है, नो डिफरेन्स भन्ने शब्द आयो अथवा डिफरेन्स मात्रै भन्ने शब्द आयो, डिफर भन्ने शब्द आयो भने पक्कै पनि यो टु टेल हुन्छ भन्ने कुरा हामीले बुझिसक्यो है। अथवा अर्को सेन्समा बुझ्ने हो भने यहाँ हामीलाई के सोध्यो भने क्वेसन्स न्युट्रल भइदियो क्या। यहाँ त यसले केही भन्यो, यो अमेरिकन र युरोपियनको एक्सपेन्डिचर बिहेभियरमा अमेरिकनको के धेर छ त भन्ने पनि भएन, के युरोपियनको थोर छ त भन्ने कुरा पनि गरेन। यसले त के सेम छ त, एउटै हो त, यो एउटै कुरा हुन्छ, यो भन्नु र यो भन्नु एउटै हो, बराबर छ भनेर मात्रै सोध्या छ। बराबर छ कि छैन भनेर सोध्या छ र क्वेसन्स न्युट्रल छ, कोहीपट्टि पनि ढल्केको छैन, न त अमेरिकनको फेभरमा छ क्वेसन्स, न त युरोपियनको फेभरमा छ है। उसलाई कसैलाई फेभरमा लिनु नै छैन, बस उसलाई त कसको फरक कति फरक छ भनेर हेर्नु मात्रै छ अथवा बराबर पो छ कि भनेर हेर्नु मात्रै छ भने this questions is called two tail भन्नु पर्यो है। यो क्वेसन्स के भइदियो त? टु टेल भइदियो है। टु टेलको पहिचान यसरी हुन्छ। यहाँ सेम भइसक्दा हामीले टु टेल गर्नु पर्यो। ठिकै छ साथी, अब टु टेल आइहाल्यो है। हामीले one tail one tail continue गरी पनि रहेको थियौँ, यस पछाडि पनि फेरि पनि गरौँला। अहिले टु टेलकै कुराहरू हामी चर्चा गरौँ अहिलेको क्लासमा। अब यहाँ के भन्नु त? Two tail test, two tail test है। ल, अब थप कुरा नगरिकन अब H0 अथवा नल हाइपोथेसिसतिर गइहालौँ। पहिलोचोटि है सुरु भयो हाम्रो हैन। अब टेस्टिङ अफ हाइपोथेसिस भन्दा पनि भयो, यहाँ माथि टेस्टिङ अफ हाइपोथेसिस। अब हाइपोथेसिस टेस्टिङ हामी गर्छौँ। त्यस अन्तर्गत हाम्रो के आउँछ? नल हाइपोथेसिस। नल हाइपोथेसिसलाई हामी H0 भन्छौँ है, H0 भन्छौँ। ल अब हेर्नुहोस् त, यो त टु टेल भन्ने थाहा भइहाल्यो। अब टु टेल भन्ने थाहा भयो भने के लेख्नु पर्यो? टु टेलमा हेर्नुहोस् त, टु टेल भन्ने बित्तिकै नुलमा बराबर अनि अल्टरनेटिभमा बराबर कट, योभन्दा अर्को हुँदै हुँदैन। अनि कति मजा बल्ले बल्ले भएन र। हेर्नुहोस् त, यो माथि बराबर दिने, यो तल बराबर काटिदिने, सक्यो। अब अघिको भए पो घरि यता फर्का, घरि यता फर्का, अब यता फर्का कि उता फर्का, यहाँ माथि घरि बराबर लेख, घरि यता र यस्तो फर्का, घरि यस्तो र यस्तो फर्का, हैन? अब यता बनाउँदा चाहिँ यता बनाउँदा यता फर्का, उता बनाउँदा उता फर्का, कति गज्याङ थियो। तिनवटा मध्ये एउटा कम्बिनेसन लिनु पर्थ्यो, या त यो, या त यो, या त यो, तिनवटा मध्ये एउटा कम्बिनेसन हामीले रोज्नु पर्थ्यो। तर रोज्ने पाटो वान टेलमा मात्रै हो। अब यहाँ त टु टेलमा आयो। टु टेल आउने हो भने अब हाम्रो रोजाइ कस्तो हुनुपर्छ भन्दाखेरि हेर्नुहोस् त, यो दुईटा मात्रै हो। त्यसो हुँदा अब हामी के गर्छौँ? Mu one is equals to mu two भन्छौँ है। Mu one is equals to mu two, ठिक छ, दुवैको म्यु बराबर छ भन्न खोजेको। अब हामीले सिङ्गल मिन टेस्ट गरेको भने mu is equals to अब कति भन्थ्यौँ होइन, म्यु is equals to लगभग मिन बराबर भन्थ्यौँ होला, ल 50, अब यही भन्थ्यौँ भने 10,200 भन्थ्यौँ होला, यसरी 10,200 भन्थ्यौँ होला है। मिन टेस्ट सिङ्गल गरेको भए। अब डबल गरेको हुँदा के भन्नु पर्यो भने हामीले mu one is equals to mu one is equals to mu two भनेर हामीले भन्नु पर्दछ है। अब mu one is equals to mu two भन्दा के भयो त भन्दाखेरि द के भन्दा the expenditure behaviour of European and American tourist are same भन्नु पर्यो है। अथवा there is no significant difference. अब भनिदिनु यसलाई के लेख्ने? There is no significant difference, there is no significant difference between, there is no significant difference between the behavior, the expenditure behavior, expenditure behaviors of European and American. European र अमेरिकनको एक्सपेन्डिचर बिहेभियरमा केही पनि फरक छैन, सिमिलर छ, नो सिग्निफिकेन्ट डिफरेन्स भनेर हामीले भनिदिन्छौँ हामीले नर्मल होइन त। अब यो H0 लेख्दा त त्यही त हो नि साथी। H0 कति अरे मैले भनेका कुरा नि साथी, मैले जे जे भन्दैछु, जे जे बोल्दैछु, प्रत्येक स्टेपमा केही न केही कुरा बोलिराखेकै हुन्छु।
यो कुरालाई तपाईले लेख्दै जाँदा सुन्नु मात्रै भयो भने तपाईले यो भिडियो दुई तीन पल्ट हेर्नुपर्छ, फिक्स हो, त्यो मेरो ग्यारेन्टी भयो। तर नोट बनाउँदै लेख्दै खातामा लेख्दै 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 हेर्नुभयो भने एकपल्ट भन्दा हेर्नु पर्दैन, तपाईको टाइम सेभिङ हुन्छ। यो कुरा चाहिँ याद राख्नु। हुन त पढ्ने शैली त्यही नै हो है। अब मास्टरको पनि फर्स्ट सेमेस्टरमा पुगिसक्नु भएको, अझ भनौँ मास्टर लेभलमा प्रवेश गरिसक्नु भएको साथीहरूलाई पढ्ने टिप्स त अब मैले नदिँदा पनि हुन्छ, किनभने कतिपय साथीहरू लोकसेवामा हुनुहुन्छ, कतिपय साथीहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ है, कतिपय साथीहरू आफ्नो एउटा छुट्टै अब करियर डेभलपमेन्टमा लागिसक्नु भएको छ। भनेपछि तपाईँलाई कसरी पढ्नुपर्छ, कसरी मेहनत गर्नुपर्छ, कुन तरिकाले हेर्ने भन्ने कुरा त यहाँ क्लासबाट दिइराख्नु पक्कै पनि पर्दैन होला, किनभने यो ब्याचलरमा चाहिँ अनिवार्य हो। फेरि यदि ब्याचलरको क्लास यो हुन्थ्यो भने यसरी गर्नुहोस्, यसरी हेर्नुहोस्, यसरी सिक्नुहोस्, यो पनि एउटा सिकाइ प्रक्रियाको पार्ट हुन्थ्यो सायद। तर अहिले त हामी मास्टरमा छौँ, त्यसो हुँदाखेरि हिन्ट त त्यही हो है। यो भनिरहँदा तपाईँले लेख्नु भएको छैन भने चाहिँ तपाईँको धेरै समय खर्च हुनेवाला छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। किनभने अहिले मैले जति पनि कुरा भनिरहेको छु यो त बिर्सिन्छ नै पक्कै पनि, हैन? मानव ब्रेनको, एउटा ह्युमन ब्रेनको स्ट्रक्चरै त्यही किसिमले डेभलप भएको हुन्छ कि तपाईँले अहिले सुनेका कुरा धेरै कुरामध्ये थोरै कुरा मात्रै एउटा समराइज फर्ममा रिमेम्बर हुने हो, बाँकी सबै कुरा डिलिट हुने हो। अनि फेरि हेर्दै गर्दा त नौलो लाग्छ, 9 दिनपछि नौलो लाग्छ, 9 दिनमा इक्जाम आएकै हुँदैन, तपाईँलाई नौलो लागिसकेका हुन्छ। भनेपछि प्रब्लम त त्यहाँ पनि सिर्जना भयो नि। त्यसो हुँदाखेरि हरेक कुरालाई लेख्नु, एक एक टपिकलाई लेख्नु, त्यहाँ भनेका मैले भन्दै गरेका सूक्ष्मादि सूक्ष्म कुराहरूलाई पनि विचार गर्नु। अनि यो एकसरो तपाईँले भिडियो हेरिसक्दा यहाँबाट जतिवटा क्वेसन्स प्रोभाइड हुन्छन् अथवा जतिवटा क्लासहरू प्रोभाइड हुन्छन् ती क्लास कम्प्लिट भइसक्दा फेरि चाहिँ यो मेरो भिडियोमा फर्केर आउनु पर्दैन क्या साथी है। अनि तपाईँलाई भिडियो हेर्नु तपाईँको वेस्ट अफ टाइम हुन्छ। पहिलोचोटि त इन्भेस्टमेन्ट हो टाइमको, दोस्रोचोटि त वेस्ट हो नि, होइन र? किनभने तपाईँले बुझ्नु पर्थ्यो, लेख्नु पर्थ्यो। अब खातामा सरर वारपार हेर्दा तपाईँले 10वटा नोट हेर्दाखेरि जेड टेस्ट पुरै सकिन्थ्यो, तर त्यो 10वटा नोट चाहिँ 20वटा भिडियोमा लुकेको छ भने त्यो 10वटा नोट फेरि रिकल गर्नको लागि 20वटा भिडियो हेर्नुपर्छ। अब पेजमा लेखेको कुरा एक पेज हेर्दा ठिक, अब भिडियोमा लुकेको कुरो त तपाईँले त 20वटा भिडियो हेर्नु पर्यो, भनेपछि त्यो गलत हुन्छ, त्यो गाह्रो हुन्छ है। त्यसो हुँदा पढ्ने प्रक्रियालाई सरलीकरण गर्दै जाने, सरलीकृत गर्दै जाने, यो भनेका साना साना कुराहरूलाई। अझ म त के भन्छु भने यहाँ उदाहरण दिइराखिएको हुन्छ, अलिकति काव्यात्मक शैलीमा भनिराखिएको हुन्छ, अलिकति जोक्की पारामा पनि भनिरहेको हुन्छ, कुनै कुनै बेला कुनै कुनै शब्द त्यो तरिकाले पनि बोलिरहेको हुन्छ। म त भन्छु त्यसलाई पनि लेख्नुहोस्, ताकि त्यो जोक्की वर्ड तपाईँले पढिराख्दाखेरि हैन, त्यो एउटा चाहिँ चुड्किलात्मक एउटा शब्द तपाईँले हेरिराख्दाखेरि अहिलेको क्लासको ठ्याक्कै स्मरण आओस्, त्यो पनि गर्न सक्नुहुन्छ। त्यो पनि एउटा स्मार्ट लर्निङभित्र पर्छ है। त्यसो हो भने त्यसलाई पनि विचार गर्नुहोला। ल ठिक छ, यति भएपछि अब हामीले अर्को नुल पछि के लेख्नु पर्यो त? अल्टरनेटिभ हाइपोथेसिसको कुरा। अब अल्टरनेटिभ हाइपोथेसिस लेखिरहँदा alternative hypothesis H1 है। अब H1 भइसक्दा साथी अब मैले भनिहालेँ यो टु टेल हो भने हामीसँग दुईवटा मात्रै विकल्प छन्, नुलमा बराबर गर्ने, अल्टरनेटिभमा बराबरलाई काट्ने, अरू त केही विकल्पै छैन हैन। त्यसो हुँदाखेरि अब तपाईँले के लेखौँ भनेर दिमागलाई प्रेसर दिनु परेन, सोच्न परेन, अटोमेटिक हातले लेखिदिन सक्छ। Mu 1 is not equals to mu 2, यति कुरा बोलिदिनु पर्यो है। यति कुरा बोलिसकेपछि अब उता के हुनु पर्यो त भन्दा there is significant difference between, लेखिदिनु there is significant difference there is significant difference between the expenditure behavior, expenditure behaviors of European and American, European and American. यति चाहिँ हामीले लेखिदिनु पर्यो। बस टुटेल आयो भने त गजब, मेरो भाग्य खुल्यो भन्दा भइगयो नि। थोर गर्नु पनि थोर पर्छ, लेख्नु पनि थोर पर्छ र दिमाग पनि थोर लाउनु पर्छ। अनि टुटेल आयो भने त सिद्धिहाल्यो, टुटेल आयो भने इजी प्रश्न आएछ भन्ने कुरा बुझ्नु पर्यो है। ठिक छ, ल त्यसो हो भने दुईटा कुरा त लेख्यो, यति कुरा लेख्नुभयो है। अब लेखिसकेपछि के गर्नु पर्यो? टेस्ट स्ट्याटिस्टिक गर्नु पर्यो। टेस्ट स्ट्याटिस्टिक है, अन्डर केमा? Under H0, test statistic under H0। अब H0 अन्तर्गत हामीले टेस्ट गर्ने हो भने के गर्नु पर्यो हेर्नुहोस् त। यहाँ टुटेल पनि लेख्नु चाहिँ पर्छ, यी माथि नै हामीले लेख्यो, यो छुट्छ, यहाँनिर टुटेल लेखिदिउँ ल। टुटेल फेरि छुट्यो है, यहाँनिर हामी लेखिदिउँ, भएन भने यतै पनि लेखिदिउँ, यहीँनिर लेखिदिँदा पनि हुन्छ। टुटेल टेस्ट भनेर, किनभने हामीले अल्टरनेटिभ हाइपोथेसिस लेखिरहँदा टेल चाहिँ छुट्याउनु पर्छ है, हो, त्यहाँ छुट्याइदिनै पर्छ। त्यसो हुँदा यो भयो। अब यस पछाडि जेड is equals to हाम्रो के हुने भयो त भन्दाखेरि यो त डबल मिन हो हैन। डबल मिन भइसकेपछि x bar 1 minus x bar 2 है बाई के हुने भयो त हाम्रो ठुलो रुट लगाइदिउँ अनि एस वानको square by N one plus S टूको square by an two हो। यति भयो। अब यो केबाट आउँछ त भन्दाखेरि यो नर्मल्ली डिस्ट्रिब्युटेडबाट आउँछ है। यति कुरा विचार गर्नु पर्यो। अब यति भइसक्दा नि साथी, अब हेर्नुहोस् त x bar 1 minus x bar 2 भनिरहँदा हामीले कति गर्नु पर्यो? 10,200 माइनस 10,000 हो नि। 10,200 माइनस 10,200 माइनस 10,000 गर्नु पर्यो है। 10,200 माइनस 10,000 गर्नु पर्यो, यो भयो। अब तलतिर हाम्रो के छ? 700 600 एस स्क्वायर भनेको यो त स्ट्यान्डर्ड डेभिएसनै हो नि, भेरिएन्स त होइन नि। यो चाहिँ विचार गर्नुपर्छ है, स्ट्यान्डर्ड डेभिएसन्स हो कि भेरिएन्स हो, किन स्क्वायर गर्नुपर्छ नि त। 700 600, ल ठिक छ, यति भयो। 100, 700 र 600, 100 र 200, 700 बाई रुट यहाँ 700 र 600, यता भनेको 100 र 200 हो नि। 600को 200, 700को 100 हो, 700को 100, 600को 200, ठिक छ। ल यति कुरा भइहाल्यो। अब यसलाई हामीले फर्दर सोलुसन गर्दै जाँदा कति भयो त हेर्नुहोस् त, 10,200 माइनस चाहिँ 10,000 भनेको त जम्मा जम्मी 200 भइहाल्यो है। अब तलमुनि आउँछ हाम्रो के गर्नु पर्यो, 700को स्क्वायर बाई 100 हो, 4900 भयो, 4900 भयो, रुट 4900 भयो। अर्को भनेको 600को स्क्वायर बाई 200 गर्दाखेरि हाम्रो 1800 प्लस 4900 होइन त, 4900 भनेको 6700, 6700। अब 200 बाई रुट एन्सर गर्दाखेरि हाम्रो कति आयो? 2.44, 2.44 हाम्रो आयो। यति कुरा हामीले पहिचान गर्नु पर्यो। सिद्धि त गयो टेस्ट स्ट्याटिस्टिक्स पनि केही छ त गाह्रो, टुटेल आयो भने त केही नै छैन साथी, केही पनि छैन। टेस्ट स्ट्याटिस्टिक्स सक्यो। अब level of significant, level of significant, level of significance भनेर हामीले अल्फा गर्नु पर्यो। अल्फा is equals to कति प्रतिशतमा त प्रश्न एकपल्ट चाहिँ हेर्नुपर्छ है, फेरि आफू खुसीले प्रश्नले 5% 1% भनिरहेछ, 5% लगाइदिएछ, प्रश्नले 10% भनिरहेछ, चाहिँ 5% लगाइदिएछ, त्यसो गर्न चाहिँ पाइँदैन। प्रश्नले भनेको छैन भने मात्रै आफूले एजम्सन्स गर्ने हो। यहाँनिर हामीलाई के भनेको छ त, 1% लेभल अफ सिग्निफिकेन्ट भनेको छ नि त, त्यसो हुँदा 1% भनेर भन्नु पर्यो है, 1% लेभल अफ सिग्निफिकेन्ट भन्नु पर्यो। अब tabulated or critical value है, टेबुलेटेड अर क्रिटिकल भ्यालु। अब के भनेको छ त भन्दाखेरि tabulated value of Z, tabulated value of Z at 1% level of significant for Two tail test for TTT। टिटिटीको लागि 1%मा हामीले हेर्नु पर्यो है। त्यसो हुँदाखेरि Z is equals to Z क्या क्यालकुलेसन्स होइन, जेड टेबुलेसन्स है। अब यहाँ माथि यति आयो, यसलाई के लेख्न सकिन्छ भने therefore Z calculations is equals to 2.44 गर्न पनि सकियो। अब Z tabulations is equals to हाम्रो कति आउने भयो त? 1% टिटिटीमा। ल, 1% टिटिटीमा हेर्ने हो भने अब यहाँ छ, हेर्नुहोस् त है, 1% भनेको यहाँ छ, टु टेल टेस्ट भनेको यहाँ छ। कति भयो? 2.575 हो नि, 2.575। त्यसो हो भने 2.575 हाम्रो हुने भयो। अब हाम्रो अर्को के छ? Comparison and decision, comparison and decision, comparison and decision हाम्रो छ। अब कम्पेरिजन एन्ड डिसिजन भनिरहँदा के गर्नु पर्यो त? हेर्नुहोस् त, जेड क्यालकुलेसन्स, जेड क्यालकुलेसन्स कति आयो my dear student? हेर्नुहोस् त, 2.44 हो, 2.44 हो। अब जेड टेबुलेसन्स के छ? जेड टेबुलेसन्स कति आयो भन्नुहोस् त? 2.575। अब मलाई भन्नुहोस् त साथी, 2.44 ठुलो कि 2.57 ठुलो? 57 ठुलो हो भने जो होचो उसैको मुखमा घोचो, जो सानो छ उसैलाई घोचो फर्काउने भनेपछि त यो सानो छ, यता फर्काउनु पर्यो नि, हो, मायाले भए पनि सानोतिर त यसै गर्नु पर्यो। त्यसो हुँदाखेरि यता चुच्चो फर्काइयो, उता ठुलो फर्काइयो, किनभने 57 44 भन्दा ठुलो भयो। त्यसो हुँदाखेरि अब यो भइरहँदा अब न्यारेसन्स लेख्नु पर्यो। हेर्नुहोस् त, here narration लेख्नु पर्यो। Here Z calculations is अथवा calculated value is lower than, here calculated value is lower than, calculated value is lower than tabulated value, tabulated value हो नि। अब के हुन्छ त लोवर भयो भने? एउटा डायलग सम्झिनुहोस् त, सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन भनेपछि के हुँदैन भन्ने प्रश्नमा सिग्निफिकेन्ट हुँदैन भन्ने हो। त्यसो हुँदाखेरि सानो भयो भने के हुँदैन? सिग्निफिकेन्ट हुँदैन। ठुलो बराबर भयो भने के हुँदैन? सिग्निफिकेन्ट हुँदैन। अनि ठुलो भयो भने सिग्निफिकेन्ट हुन्छ। त्यसो हुँदा अब यो त सानो छ, के भएन त? सिग्निफिकेन्ट भएन। अनि सिग्निफिकेन्ट भएनलाई इङ्ग्लिसमा के भन्छन्? Not significant. त्यसो हुँदाखेरि the calculated value is lower than tabulated value, so it is not significant, not significant है, not significant. अब not significant हुँदा के हुने भयो त भन्नुहोस् त? Not significant हुँदा के हुने भयो? नो सिग्निफिकेन्ट डिफरेन्स भन्ने हाम्रो हाइपोथेसिस कुन हो? त्यो त H1 हो, सरी H0 हो। त्यसो हुँदाखेरि H0 is accepted भन्नु पर्यो। ल, H0 is accepted, H0लाई के गरियो? एक्सेप्ट गरियो। अब H0 accept गर्नु भनेको के हो त? अब यहाँ माथि के लेखेको छ उसैको भाषा बोल्नु पर्दछ है। H0 हाम्रो एक्सेप्ट भइहाल्यो। अब उसैको भाषा बोल्ने, there is no significant difference between the expenditure behaviours of European and American भनेर लेखिदिने है। There is no significant difference in, अब त्यही कुरा लेख्ने है, there is no significant difference between, there is no significant difference between the expenditure behavior behaviors of difference between the expenditure behaviors of European and American। यसरी हामीले गर्नु पर्दछ है। ल हेर्नुहोस् त साथी, टु टेल टेस्ट भयो भने त कति सजिलो हुँदो रहेछ भन्ने कुरा त यहीँबाट पनि देखियो है। तर टु टेल आओस् कि वान टेल आओस् कि जे जस्तै प्रश्न भए पनि जसरी सुकै हामीलाई सोधे तापनि गर्ने शैली, गर्ने तरिका यही नै हो। यही तरिकाले हामी अघि बढ्छौँ, ठिक छ।
ल त्यसो हो भने साथी अब फेरि अर्को प्रश्न हामी एउटा हेरौँ है। अब यसको अलिकति दुई चारवटै प्रश्न हामीले हेर्नुपर्छ, किनभने यसलाई न्याय पनि गर्नु पर्यो है। आउँछ हामीलाई 7.5 मार्क्समा त पक्का पक्की नै हो, एउटा मिनबाट त लेखेरै राखे भयो, 7.5 मार्क्समा आयो आयो आयो। त्यसो हुँदा त्यो लेभलबाट त हामीले गर्नै पर्यो है। अब त्यसो हो भने अब कहाँ छ त हेर्नुहोस् त, हाम्रो यो पनि यो स्याम्पल भनिरहेको छ, नम्बर अफ टी ड्रिङ्कर भनिरहेको छ, यसलाई गरौँला, यसलाई पनि गरौँला। यो पनि पर्सन 400 पर्सन भनेपछि यो चाहिँ हाम्रो मिन भएन। 2022 अप्रेल। ल अब यहाँ छ अर्को है, यहाँ छ अर्को, मैले गरेँ है। ल हेर्नुहोस् त, ल यो प्रश्न अब हामी समाधान गर्ने। हेर्नुहोस् त के भनेको छ यो प्रश्न। अब मैले त मिन टेस्ट भनेर चिनेरै लिएको होइन त, अब तपाईँहरूले पनि चिन्नु पर्यो। मैले भने नि इक्जाम लेख्ने त फेरि पनि म होइन, होइन, इक्जाम लेख्ने इक्जामिनर्स त तपाईँ हो। त्यसो हुँदा तपाईँले चिन्नु चाहिँ बढी महत्त्वपूर्ण हो नि त, मैले चिन्नु भन्दा पनि तपाईँले चिन्नु चाहिँ यहाँ चाहिँ ठुलो कुरो हो। त्यसो हुँदाखेरि अब चिन्ने प्रयत्न पनि हामी गर्छौँ। हेर्नुहोस् है, यहाँ के भनेको छ भने two research laboratories are independently produce drug that provide relief of cough है। दुईटा ल्याबोरेटोरी छन्, ल्याबहरू छन् जसले के गर्छन् त इन्डिपेन्डेन्टली ड्रग भनेको दबाई भनौँ न, औषधि बनाउने काम गर्छन्, जसले चाहिँ के गर्छ त खोकीमा आराम दिन्छ है, खोक्दा खोक्दा गरेको मान्छेलाई राहत रिलिफ दिने गरेको अथवा खोकीको दबाई भनौँ न, हो त्यो गर्छ। The first drug was tested on a group of 90 cough syrup भनेको छ। अब हेर्नुहोस् त 90 जना कफ सिरपमा टेस्टेड गरियो, सरी सिरप होइन सफर्स है, सफर्स 90 जना कफ सफर्समा हामीले के गरियो, टेस्ट गरियो। जब n is greater than or equals to 30 हुन्छ that is called Z test भन्ने कुरा हामीले बिर्सिनु भएन नि त my dear student. त्यसो हुँदाखेरि यो के भयो त जेड टेस्ट अन्तर्गत आउने भयो होइन र। अब उतापट्टि जाउँ त, and produce an average of 8.5 भन्यो। अब हेर्नुहोस् त यहाँ 90 जना कफ सिरपको मान्छेको काम गर्यो भनेपछि स्याम्पल साइज हाम्रो 90 रहेछ, अनि मिन दिएको छ त फेरि एभरेज भनेको त मिन होइन र, अनि एभरेज भनेर हामीलाई के दिएको रहेछ 8.5 दिएको रहेछ भने यो जेड टेस्ट हो भन्ने पनि पक्का पक्की भयो, मिन टेस्ट हो भन्ने पनि पक्का पक्की भयो। अब डबल र सिङ्गलमा अलिकति कन्फ्युजन छ, थोरै तल गएपछि थाहा भइहाल्छ। अब स्ट्यान्डर्ड भएपछि त सेकेन्ड ड्रग भन्यो। हुन त यहाँ टु रिसर्च ल्याबोरेटोरी भनिसक्दै यो डबल भन्ने कुरो त खुलि नै गयो है, डबल भन्ने कुरा खुलि नै गयो। अघिकोमा पनि हाम्रो के थियो हेर्नुहोस् त, अमेरिकन अथवा टु नागरिक केही थियो होला, study of behaviour tourist in Nepal, expenditure European, यहाँनिर टु भनेको थिएन, पढ्दै मात्रै थाहा हुन्थ्यो, तर यहाँ त उसै पनि थाहा भयो। हेर्नुहोस् त टु रिसर्च ल्याबोरेटोरी भनिसक्दै हामीलाई थाहा भइहाल्यो दुईटा रहेछ भन्ने कुरा हो। अब त्यसो हो भने यो जेड टेस्ट भन्ने पनि थाहा पाइयो, मिन टेस्ट भन्ने पनि थाहा पाइयो, त्यसमा पनि डबल मिन टेस्ट भन्ने कुरा पनि थाहा पाइयो। त्यसो हो भने अब गिभन टिपौँ। यति थाहा पाइसकेपछि थाहा पाउन के रह्यो र होइन, पहिले गिभन टिपौँ, गिभन भनेर हामीले लेखिदिउँ। अब गिभन भनिरहँदा यहाँ के हुने हो त भन्दाखेरि फर्स्ट ड्रग हुने भयो। ल फर्स्ट ल्याबोरेटोरी भन्दा पनि भयो, फर्स्ट ड्रगै भनौँ न, ल फर्स्ट ड्रग भनौँ, फर्स्ट डिआरयुजी ड्रग, अनि यहाँ आयो हाम्रो सेकेन्ड डिआरयुजी ड्रग, फर्स्ट ड्रग र सेकेन्ड ड्रग है। अब फर्स्ट ड्रग र सेकेन्ड ड्रग भइसके पछाडि हामीले सुरुमा के लेख्छौँ, स्याम्पल साइज। स्याम्पल साइज कति छ जसलाई एनले जनाइन्छ। अब फर्स्ट ड्रगको स्याम्पल साइज N1 हुन्छ। कतिजनामा गरेको, 90 जनामा गरेको लेखिदिनुहोस्। अब सेकेन्ड कतिजनामा गरेको छ, टेस्टेड अन 80 कफ सफर्स भनेको छ, N2 is equals to 80 लेख्दा पनि भयो। होइन सर म त यस्तो उफ्रेर चाहिँ जाँदाखेरि स्प्लिट गरेर जाँदाखेरि झुक्किन्छु, म त कन्टिन्यू जे जे भेट्छु टिप्या टिपै गर्छु भन्ने नै ठिक छ। तपाईँले पहिले यो टिप्नु, तपाईँले मानौ यो टिप्नु भएकै छैन, ल यसो गर्नुभयो है, यो टिप्नु भयो। अब 8.5 देखियो, अङ्क जति त सबै टिप्नुपर्छ, यो क्वेसन नम्बर 5 चाहिँ टिप्नु पर्दैन है, यो चाहिँ क्वेसन नम्बर 5 को चाहिँ क्वेसनमा प्रयोग हुँदैन, त्यो अरू बाँकी सबै हुन्छ। ल अरू बाँकी सबै हुन्छ। त्यस्तै यो 8.5 के हो, मिन हो, के को, फर्स्टको, भनेपछि स्याम्पल मिन भन्नु पर्यो है।
स्याम्पल मिन भनेर एक्स बार वान गरिरहँदा हाम्रो कति आयो त स्याम्पल मिन? हेर्नुहोस् त, 8.5 आवर भएको छ। एक्स वान त यहाँ त एक्स बार मात्रै हो, यहाँ चाहिँ X bar one is equals to 8.5 hour हाम्रो भएको छ। अनि अर्को छ स्ट्यान्डर्ड डेभिएसन्स भनेको छ नि। स्ट्यान्डर्ड डेभिएसन्स भन्ने बित्तिकै अब स्ट्यान्डर्ड डेभिएसन्स आयो, यहाँ लेखिदिने standard deviations, sample standard deviations। अब दुईवटा हुन्छ नि त, पपुलेसन पनि आउन सक्छ। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन्सलाई हामी एसले जनाउँछौँ। अब पहिलोको एस वान भइदियो, कति भयो त एस वान भन्दा? 1.8 hour, one point HOURS hours, HOURS hours, 1.8 hours यो भयो। The second drug भनेको छ। सेकेन्ड ड्रग के रहेछ त? 80 जनामा टेस्टेड भन्नुको अर्थ अब लेख्नु एन टू 80 जनामा suffered which produce an average 7.9 hour भनेको छ। X bar two is equals to 7.9 HOURS hours। यो जस्ट गिभन टिप्दैछु है साथी, सरले के गर्नु हुँदैछ भनेर छक्क पर्ने होइन, यो गिभन टिपिँदैछ है। अब स्ट्यान्डर्ड डेभिएसन छ, स्ट्यान्डर्ड डेभिएसन एस टू भनिरहँदा कति भयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन्स? 2.1 आवर्स हाम्रो भइदियो। अब लेभल अफ सिग्निफिकेन्ट 5% दिएको रहेछ, त्यसको एकछिनमा काम आउँछ है। अब यति कुरा विचार गरिसकेपछि, मैले फेरि पनि भने, यति कुरा विचार गरिसकेपछि अब त गिभन टिपिसकेपछि टेल परीक्षण गर्न गइजानु है। गिभन टिपिसकेपछि वान टेल कि टु टेल चाहियो है, वान टेल कि टु टेल चाहियो। त्यसो हुँदाखेरि यो कुन हो त भन्ने कुरा हो। अब कुन हो भन्ने कुरा पनि मैले हिन्ट दिएको छु, त्यो हिन्ट मात्रै हो नि, फेरि त्यहाँ छैन भने छैन भन्न खोज्या होइन। अघि मैले के भनेको थिएँ, या त स्टार्टिङ लाइनमै हुन्छ, यहाँ फलानाले क्लेम गर्यो भनेर भने हुन्छ, यो सुरुकै लाइनमा, सुरु सुरुको लाइनमा हुन्छ, या त लास्ट लास्टको लाइनमा हुन्छ, कुन टेल हो भन्ने कुरा। प्राय फेरि स्ट्रेट फरवर्ड भएर बुझ्ने होइन नि, सानो 8, 9, 10 को विद्यार्थीले बुझे जस्तो सरले यहाँ भन्नुभयो यहीँ छ भने छ, छैन भने छँदै छैन भन्ने होइन, यहाँ हुन सक्छ भनेको मात्रै हो। अब त्यहाँ छैन भने बिचतिर पनि हुन सक्छ, तर मोस्ट प्रोबाबल एरियामा, सम्भावित एरियामा खोज्यो भने त एकैपटकमा भेटिन सक्छ नि, त्यति मात्रै भनेको है, गलत अर्थ नलागोस्। फेरि सरले त यहाँ फर्स्ट लाइन र लास्ट लाइनमा भन्नुभएको थियो, बिचमा पो छ त भन्ने कुरा होइन नि, दिँदो रहेछ त सरले त ढाँट्नु भएछ नि, हावै लाउनु भएछ नि भन्ने होइन, फेरि त्यसो होइन। यहाँ र यहाँ चाहिँ मोस्ट प्रोबाबल भन्न खोजेको मात्रै हो। अब यो प्रोबाबल भनेपछि पक्कै पनि होला, यहाँ त केही पनि छैन, two research laboratory independent produce, यहाँ त कुनै त्यस्तो देखिएन, केही पनि हामीले देखिएन, क्लेम स्लेम पनि देखिएन है, यताउता पनि देखिएन, केही पनि देखिएन। त्यसो भने अब लास्टको छोडे, पहिलो छोडेर लास्टकोमा हामी हेर्छौँ। हेर्नुहोस् त, level of significant, does the second drug provide significantly shorter period of relief, shorter period of relief, shorter period of relief। किन तिन ताल भने मैले अन्डरलाइन गर्नुपर्ने भयो, त्यही भएर सर्टर पिरियड अफ रिलिफ भनिसकेपछि that is shorter, taller, longer के आयो यस्ता आयो भने है, सर्टर आयो, बेटर आयो, के के आयो आयो नि, यो त कम्प्यारेटिभ वर्ड होइन। ऊ भन्दा म सर्टर, म भन्दा ऊ सर्टर, जो सर्टर भयो नि तुलना सर्टर, एउटा त होचो भयो नि, एउटा त छोटो भयो नि, एउटा त सानो भयो नि, होइन र? भनेपछि सर्टर शब्द आफैमा कम्प्यारेटिभ वर्ड हो त, यसले त कम्पेयर गर्छ होइन। सर्टर भन्ने बित्तिकै सर्टर then who, को भन्दा सर्टर त होइन, सर्टर then me हो भने त ऊ सानो भयो होइन, हो कि होइन त? सर्टर then Ram भन्यो भने त अर्को राम भन्दा अर्को सानो भयो। भन्नुको अर्थ यहाँनिर के भयो त, सर्टर अर्थले के देखायो साथी, वान टेल हुन गयो है। यो के हुन गयो, वान टेल हुन गयो। अब यहाँ लेखिदिनु ONE one TIL tail TEST test है, वान टेल टेस्ट। यति हो कुरा। ल, यति कुरा पहिचान भयो नि। अब यति कुरा पहिचान भइसकेपछि धेरै अगाडि बढिसक्यो साथी, अब त केही पनि छैन। त्यही एउटा दुईटा हाइपोथेसिस लेख्न पाइयो भने जिन्दगी नै पार भइयो है, हिसाबको दृष्टिकोणबाट। फेरि साँच्चैको जिन्दगी त लामो छ नि साथी। ल, त्यसो हो भने अब हामी लेख्छौँ के त, नल हाइपोथेसिस है, null hypothesis, hypothesis THEIS THESIS thesis है, एच जिरो भयो नल हाइपोथेसिस। अब नल हाइपोथेसिसमा अब मैले भनेको कुरो नि, बार बार स्मरण गर्नुपर्छ, घुम्ती घुम्तीमा याद आउनुपर्छ भने जस्तो घुम्ती घुम्तीमा याद आउनुपर्छ साँच्चै। अब यहाँ आइसक्यो, नल हाइपोथेसिस भयो भने यो वान टेल कि टु टेल? अब वान टेल हो भने त नलमा बराबर अर्कामा बराबर काटिदिँदा सकि नै गयो, नैया पार लागिहाल्यो। तर टु सरी वान टेल हो, टु टेल हो भने यस्तो, वान टेल हो भने त यसरी पार लाग्दैन। वान टेलको त कतिवटा हुन्छ विकल्प नै, या त नलमा बराबर या त यस्तो यस्तो फर्केको, होइन त, या त नल हाइपोथेसिस चाहिँ उता फर्केर धर्को, यो यता फर्केको, या त यता फर्केर धर्को, यो उता फर्केको। यो तिनवटा कन्डिसन हुन सक्छ, कन्डिसन नम्बर 1, कन्डिसन नम्बर 2 र कन्डिसन नम्बर 3। अब हामीले पहिचान गर्नुपर्छ कि हाम्रो कुन कन्डिसनमा छ है। अब विचार गर्नु, मैले भनिहालेँ तपाईँलाई यो क्वेसन्सले यो नल हाइपोथेसिस भनेको, अब यो नोट लेख्ने कुरा है, म बार बार भन्दैछु ताकि एउटामा तपाईँले लेख्न छुटाउनु भयो भने दोस्रोमा छुटाउनुहोस्, अब तेस्रो चौथो हुँदै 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 त्यो आफैले बुझ्ने कुरा हो। हेर्नुहोस् त, नल हाइपोथेसिसले के गर्छ भन्दाखेरि यसले दुईटा काम गर्छ। दुईटा काम के गर्छ भने या त यतापट्टिको जस्तो नो डिफरेन्स भन्ने काम गर्छ। हेर्नुहोस् त, there is no significant difference, there is no significant difference, केही फरक छैन, same to same, same to same भन्ने कुरा गर्छ। या त सेम टु सेम भन्ने कुरा गर्छ, या त तैँले जे क्लेम गरिस् त्यो नै सत्य हो है भन्ने काम गर्छ। त्यति दुईटा काम गर्छ। यसरी बुझ्नु, यसलाई कम्तीमा कम्प्रेस बनाएर हामी बुझ्दै जानुपर्छ क्या। ठुलो वाइड एरियामा के छ के छ भन्ने फिल भइरह्यो भने अप्ठ्यारै हुन्छ, तर अलिकति कम्प्रेस गरेर अलिकति छोटो एउटा बाउन्ड्री सेट गरेर ए यति त हो नि, यति त हो नि भन्दै बुझियो भने बुझ्न सजिलो हुन्छ र दीर्घकालीन पनि बुझिएला। त्यसो हुँदाखेरि हाम्रो नल हाइपोथेसिसमा दुईटा कुरा, एउटा कुरा भनेको चाहिँ क्लेमलाई चाहिँ नो डिफरेन्स भन्नु, सेम भन्नु, अर्को क्लेमलाई सपोर्ट गर्नु। यहाँ केही क्लेम गरेको छ कुनै रिसर्चरले, कुनै डाइरेक्टरले, कुनै सुपरभाइजरले, कुनै मान्छेले, कुनै फ्याक्ट्रीले केही क्लेम गरेको छ। क्लेम भन्ने शब्द छ? छैन। क्लेम भन्ने शब्द छैन भने यो यता फर्केको कुरा र यता फर्केको कुरा के भयो त? क्यान्सल। क्लेम छैन भने यो कुरा र यो कुरा क्यान्सल भयो, रह्यो के? बराबर। भनेपछि अब के गर्नु पर्यो त? बराबरलाई नै आधार बनाएर लेख्नु पर्यो। त्यसो हुँदाखेरि अब हामी के लेख्छौँ त? म्यु वान बराबर म्यु टू है, म्यु टू वान बराबर म्यु टू भनेर लेख्नु पर्यो। यो भनेको के त भन्दाखेरि there is no significant difference, there is no significant difference, there is no significant difference between the period, there is no significant difference between the period of relief, period of relief that provide by first drug and second drug, first drug and second drug, first drug र सेकेन्ड ड्रगमा हेर्नु यो के भनेको भने नि, यो फर्स्ट ड्रग र सेकेन्ड ड्रगले प्रोभाइड गर्ने त्यो रिलिफको पिरियड छ नि, त्यसमा त केही फरकै छैन त। नलले भन्ने यस्तै होइन त, यही त भन्छ नलले। त्यसो हुँदाखेरि केही फरकै छैन, सबै एउटै छ, no difference, equal, exactly equal भन्ने कुरा चाहिँ नलले गर्छ। त्यही कुरा हामीले पनि गरिदिने। अब यसो भइसकेपछि के हुन्छ हाम्रो हेर्नुहोस् त, नल हाइपोथेसिस त भइ नै सक्यो, अब आउँछ अल्टरनेटिभ हाइपोथेसिस। के अरे साथी? अल्टरनेटिभ है, अल्टरनेटिभ हाइपोथेसिस। अब अल्टरनेटिभ हाइपोथेसिस H1 भनिदिनु। अब H1 भनिरहँदा हामी केमा छौँ? वान टेल टेस्टमा छौँ है, वान टेल टेस्टमा छौँ। त्यसो हुँदा यो म्यु वान र म्यु टूको बिचमा हामी के गर्छौँ त? कतै न कतै पक्कै फर्काउँछौँ। बराबर काटिने हो भने यस्तो कन्डिसनमा वान टेल हुँदैन है, यो टु टेलकै कन्डिसन हो। वान टेलमा यस्तो कन्डिसन कहीँ छ त? छैन। भनेपछि यो कुरा बुझ्ने, यो टु टेल हो, कतै न कतै त फर्काउनै पर्छ। यहाँ अब झुक्किहाल्छ, झुक्किहाल्छ। त्यसो हुँदा म वान टेल अहिले लेखिहालेँ ल, वान टेल टेस्ट भनेर मैले यहाँ लेखेँ है। अब वान टेल टेस्ट, अब यो कता फर्किन्छ भन्नको लागि चाहिँ नि तपाईँलाई केमा टेस्ट गर्नु भनेको छ भन्ने कुरा ख्याल गर्नुपर्छ। मैले अघि पनि भनेको कुरा बार बार भन्दैछु, याद गर्ने अथवा बुझ्ने कोसिस गर्नुहोस्। तपाईँलाई कन्फ्युजन नहुने गरी, क्लियर हुने गरी नै भन्दैछु, अलिकति ध्यान पनि दिनुहोस्। यहाँ हेर्नुहोस् त, अब म्यु वान र म्यु टू तपाईँले लेखिसक्नुभयो। अब तपाईँलाई थाहा छ, यहाँ हेर्नुहोस् है, यहाँ थाहा छ तपाईँले वान टेलमा के गर्नुहुन्छ, या त बराबर या त यता फर्किने यस्तो, या त यता फर्किने यस्तो। बराबर भए यता अथवा यता, यो भए उता, यो भए यता, यसरी नै हो। हामीले यति जान्ने हो, होइन त? अब यो त तपाईँको अप्सनबाट इलिमिनेट भइसक्यो, किनभने यहाँनिर लगाएकै छैन। यो पनि इलिमिनेट भइसक्यो, किनभने यहाँ लगाएकै छैन। तपाईँको बचे कुचेको भनेको यही हो। अब यही हो, बचे कुचेको हो भने या त तपाईँको यता फर्किन्छ या त तपाईँको उता फर्किन्छ, दुईतिर मध्ये एकतिर फर्किन्छ, होइन त? अब दुईतिर मध्ये एकतिर फर्किन्छ भने अब एकतिर त हेर्नु पर्यो। यो कता फर्किन्छ भन्ने कुरा चाहिँ नि कहाँ जान्छौँ भन्दाखेरि यो क्वेसन्सले तपाईँले त्यो सर्टर पिरियड भन्ने सर्टर शब्दलाई समेटेर वान टेल भएको थियो नि, हो त्यही शब्दको शरणमा जानुहोस् है, त्यही शब्दको शरणमा जानुहोस्। तपाईँ त्यही शब्दले तपाईँलाई मार्गनिर्देशन गर्छ। तपाईँको अगाडिको दिशा के हो भन्ने कुरा चाहिँ त्यही शब्दले प्रदान गर्छ। त्यो शब्द के हो त? सर्टर हो। यो सर्टरले कसलाई सर्टर भन्न खोज्या छ? अब विचार गर्नुहोस् न, सर्टर भन्ने शब्द हामीलाई दिएको छ, त्यही सर्टर भन्ने शब्दको कारणले गर्दा हामीले यसलाई वान टेस्ट भनेको, वान टेल टेस्ट भनेको है। यो सर्टर शब्द यदि नहुँदो हो त यो वान टेल टेस्ट नै हुने थिएन। त्यसो हुँदाखेरि यो प्रश्नलाई वान टेल टेस्ट बनाउनुको सम्पूर्ण श्रेय यही सर्टर भन्ने शब्दलाई जाँदैन र? पक्कै पनि यसैलाई जाने हो। त्यसो हुँदा यसलाई वान टेल बनाउनुको अहम भूमिका, महाअपराधी को हो? सर्टर हो। यो सर्टर शब्दलाई नि हामीले हजुर ज्यू हजुर मार्गनिर्देशन गर्नुहोस्, म कता फर्काउँ हजुर, दाहिने फर्काउँ कि देब्रे फर्काउँ भनेर यसकै खुट्टा मोल्नु पर्ने भयो। अब यसले के भन्छ त? यो सर्टरको कता कसलाई सर्टर देखाउन खोजेको छ यसले? हेर्नुहोस् त के भनेको छ, यसलाई फेरि पढौँ है, इङ्ग्लिस नबुझे पनि बल गरेर पढ्नु पर्यो। Does the second drug provide significantly shorter period? के यो सेकेन्ड ड्रग साँच्चै सर्टर छ त? Second drug shorter, second drug shorter भनेपछि को सर्टर यहाँ? को सर्टर भन्नुहोस् त? सेकेन्ड ड्रग सर्टर है। यति कुरा त बुझ्यो नि। सेकेन्ड ड्रग चाहिँ के रहेछ त? सर्टर रहेछ, अथवा ए सेकेन्ड ड्रग चाहिँ सर्टर रहेछ। ल, यति सेकेन्ड ड्रग सर्टर रहेछ भने हेर्नुहोस् है, म्यु वान भनेको के? फर्स्ट ड्रग। म्यु टू भनेको के? सेकेन्ड ड्रग, होइन त? अब म्यु वान भनेको फर्स्ट ड्रग, म्यु टू भनेको सेकेन्ड ड्रग। अब हामीलाई भन्दैछ सेकेन्ड ड्रग चाहिँ सर्टर अरे, भनेपछि हाम्रो चुच्चोको सिद्धान्त के हुन्छ? चुच्चोको सिद्धान्त के हुन्छ? जो होचो उसैको मुखमा घोचो। अब जो होचो छ, जो सर्टर छ, सर्टर भने होचो होइन, अब होचोको मुखमा घोचो लगेर हालिदिने भन्नुको अर्थ के त? एक्स टू त हाम्रो सानो भयो नि, सर्टर भयो नि, यसैको मुखमा घोचो लगेर हालिदिने, यति कुरा मात्रै हो है। यसैको मुखमा घोचो, जो होचो उसैको मुखमा घोचो। अब होचो भन्ने चाहिँ कसरी थाहा पायो भन्दा यहाँ माथि है हेर्नुहोस् है, सर्टर पिरियड चाहिँ सेकेन्डलाई सर्टर भन्या छ, सेकेन्डलाई सर्टर भन्या छ भने सेकेन्डलाई होचो बनायो, जो होचो छ उसैको मुखमा घोचो हालिदिने। अब घोचो हामीले कताबाट कसरी हालियो? यसरी हो। यो घोचो चाहिँ सेकेन्डपट्टि फर्काइयो भनेको चुच्चो फर्काइयो, यो कुरा बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, मैले यहाँ वान टेल टेस्ट लेखेको छु, तर यो वान टेल लेखेर भएन नि त, यो त अब राइट हो कि लेफ्ट हो छुट्याउनु पर्यो नि, होइन र? अब राइट हो कि लेफ्ट छुट्याउनको लागि तपाईँले जुनसुकै म्याथोड अपनाउन पनि सकियो। मैले दुईवटा म्याथोड त तपाईँहरूलाई सिकाएकै छु है, दुईवटा म्याथोड सिकाएकै छु। अब दुईवटा म्याथोड सिकाइरहँदा mu one minus mu two गरिरहँदा तपाईँको के आउँछ भन्नुहोस् त?
म्यु वान माइनस जस्तै हेर्नुहोस् त, यहीँबाट यो घटाइराख्नु पनि पर्दैन क्या साथी। म्यु वान ठुलो छ, ए मुख आ गर्नु भनेको त ठुलो हुनु हो नि त। अब मुख यस्तो चुच्चो बनाउनु, उतापट्टि फर्काउनु भनेको त यो त हाम्रो चाहिँ सानो हो। भनेपछि त म्यु वान माइनस म्यु टू गर्नु छ, म्यु वान ठुलो छ भने त पोजिटिभ आउँछ पक्कै पनि। त्यो कुराले पनि यो राइट टेल टेस्ट रहेछ भन्ने कुरा थाहा पाइयो, यो हेर्दा हेर्दै थाहा पाइयो। अनि म त त्यो त झुकिहाल्छु सर, हुँदै हुँदैन, बिर्सिहाल्छु सरले, त्यो हात उठाएकै ठिक थियो भन्ने हो भने अब हात पनि उठाउँला। यहाँ हेर्नुहोस् त, म उतापट्टि बोर्डतिर फर्केको छु र अब मैले चुच्चोतिरको हात उठाउनु पर्यो भने है, चुच्चोतिरको हात उठाउनु पर्यो भने यो हात उठाउनु पर्यो। This is my right hand, this is my right hand हो। यो राइट ह्यान्ड हो भने यो के भयो त? RIGHT right tail test. यसरी कुरो बुझ्नु पर्यो। राइट टेल टेस्ट भइसकेपछि त सिद्धिगयो। यसले के भन्न खोज्यो हेर्नुहोस् त, राइट टेल टेस्ट भन्न खोज्यो। अब यसको के लेख्नु पर्यो, यो के लेख्नु पर्यो त? The second drug provide significantly shorter period of relief भन्नु पर्यो के। There is significant difference between two period भन्दा पनि भयो है। त्यसो नभन्ने हो भने the second drug, the period of relief, the period यसरी लेखिदिउँ न, the period of relief, RELIEF, relief है, the period of relief that provide by second drug is significantly shorter than, significantly shorter than the period of relief that provided by second drug is significantly shorter than the period provided by first drug भनौँ न, the period of first drug भनिदिउँ न ल, फर्स्ट ड्रग। यति लेख्नु पर्यो के साथी। यति लेख्यो भने त धेरै राम्रो भइहाल्यो। यति त लेख्ने हो जम्मा जम्मी हैन। ल त्यसो हो भने यति कुरा त हामीले गरि नै हाल्यो। यो कता फर्काउने भन्ने कुरा पनि चर्चा गरियो, राइट टेल लेफ्ट टेलको कुरो पनि गरियो, यहाँ लेख्ने कुरा पनि गरियो, या माथिको कुरा पनि गरियो, यताको कुरा पनि गरियो, उताको कुरो पनि गरियो। अब हामीले गर्ने भनेको टेस्ट स्ट्याटिस्टिक है। अब के गर्ने त? टेस्ट स्ट्याटिस्टिक, टेस्ट स्ट्याटिस्टिक है। टेस्ट स्ट्याटिस्टिक अन्डर केमा? अन्डर H0 है, H0मै गर्ने। अब हामीले के गर्छौँ भन्दाखेरि जेड is equals to के गर्छौँ त? टु टेल टेस्ट हो, सरी चाहिँ डबल मिन टेस्ट हो। भनेपछि मिन वान माइनस मिन टू गर्छौँ बाई तलमुनि के हुन्छ त हाम्रो ठुलो रुट हालिदिने। अब हामीले अब स्ट्यान्डर्ड डेभिएसन्स हाम्रो पपुलेसन्सकै दिएको छ भने त एउटा मात्रै राख्दा भइहाल्यो, तर त स्याम्पलको दुईटा दुईटा दिएको छ। त्यसो हुँदा एस वानको square by N one plus S टूको square by N two हामीले गर्नु पर्दछ। अब यति लेखिरहँदा यो के हो त? यो नर्मल्ली डिस्ट्रिब्युटेड डाटा हो, जसको मिन एक, सरी जसको मिन जिरो र स्ट्यान्डर्ड डेभिएसन एक मानिन्छ। यही कुरा हामीले गर्नु पर्यो। अब यसैलाई तल फेरि लेखिदिने हो भने इजिकल्स टु के हुने भयो त भन्दा, गर्नुहोस् त, इजिकल्स टु के हुने भयो भन्दाखेरि गरौँ, X bar one minus X bar two भनेको कति छ त? 8.5 माइनस 7.9, 8.5, 8.5 माइनस 7.9 बाई अब यहाँ के छ भन्दाखेरि यसलाई रुट लाउनुहोस् ठुलो, कति भयो? एस वानको स्क्वायर भन्ने हो भने एस वानको स्क्वायर छ नि, एस वानको स्क्वायर भनेको 1.8को स्क्वायर, 1.8को स्क्वायर, 1.8को स्क्वायर बाई कतिजनामा लिएको? 90 जना हो, 90 जना, 2.1, 90 जना, 90 जना प्लस 2.1 को स्क्वायर बाई 80 जना, यसरी गर्नु पर्यो। माथि कति भयो भन्दाखेरि 8.5 माइनस 7.9, यो भनेको हाम्रो कति छ त? 0.6, 0.6 बाई 1.8 को स्क्वायर बाई 90 गर्ने हो भने कति भयो हाम्रो? 0.036, 0.036, 0.036 बाई 80 प्लस 0.036, यो भनेको यति आयो। यसलाई रुट लाउने हो भने 0.3, 0.3018 है, is equals to कति भयो त? 0.6 बाई एन्सर भनेको 1.98, 1.9876 है। Therefore Z calculation is equals to 1.98, 1.9876 है। यति त हामीले गरियो। अब हामीलाई चाहियो level of significant, level of significance हो। Level of significance, level of सिग्निफिकेन्सलाई हामी केले जनाउँछौँ? अल्फाले जनाउँछौँ। Alpha is equals to, level of significant alpha is equals to कति पर्सेन्ट दिएको छ? कति पर्सेन्ट दिएको छ हेर्नुहोस् त, 1.987 आयो नि, हो। कति पर्सेन्ट दिएको छ हाम्रो? 5% ल है, 5%। लेभल अफ सिग्निफिकेन्ट भनेको 5%मा alpha is equals to 0.05, that is 5 percentage होइन त। लेभल अफ सिग्निफिकेन्ट सक्यो। अब tabulated or critical value, tabulated अथवा क्रिटिकल भ्यालु हेर्नु पर्यो। यसका लागि के गर्नु पर्यो भन्दा Z value, Z tabulated value at 5% level of significant for one tail test, ओटिटीको लागि हेर्नु पर्यो है। अब ओटिटीको लागि के हुन्छ? Z tabulations is equals to कति हुने भयो त हेर्नुहोस् त, वान टेलमा 5%मा हामीले हेर्नु पर्यो। वान टेल भनेको one tail, right tail left tail जता हेरे पनि भयो। 5%मा भनेको 1.645 है, 1.645, 1.645, ठिक छ। यति कुरा भयो। अब यति भइसकेपछि 1.645 हाम्रो भयो। अब यति कुरा भयो। अब के आउँछ? कम्पेरिजन एन्ड डिसिजन है। Comparison and decision छ। अब कम्पेरिजन एन्ड डिसिजन हामीले भन्ने हो भने यहाँ के गर्नु पर्यो त भन्नुहोस् त। यहाँ भनेको जेड क्यालकुलेसन्स, जेड क्यालकुलेसन्स कति छ हेर्नुहोस् त ल। जेड 1.9876, 1.9876 हो। अब 64 मात्रै छ भनेपछि त ग्रेटर भइहाल्यो। Is equals to Z tabulation, tabulation कति छ? 1.645, 98 भन्दा त 64 सानो, यो त सानो भइहाल्यो होइन। अब यसो भइसकेपछि के गर्नु पर्यो त? हियर भनेर लेखिदिनु, here calculated value is higher than tabulated value, tabulated value है। Calculated value is higher than tabulated value. अब फेरि एउटा डायलग सम्झिनुहोस् त, सानोले त हुँदै हुन्न, बराबरले नि हुन्न, सानोले पनि हुन्न, बराबरले पनि हुन्न, के हुन्न भन्दा सिग्निफिकेन्ट हुन्न। त्यसलाई के भन्छ इङ्ग्लिसमा? Not significant. तर यहाँ त ठुलो छ नि, ठुलो छ, ठुलो छ भने हुन्छ, के हुन्छ? सिग्निफिकेन्ट हुन्छ। त्यहाँदेखि के लेख्नु पर्यो? Calculated value is higher than tabulated value, it is significant है, value it is significant, significant. यसलाई के भन्नु पर्यो? It is significant भन्नु पर्यो। यो सिग्निफिकेन्ट भयो है, यो सिग्निफिकेन्ट देखियो। अब सिग्निफिकेन्ट भयो भने के त? सिग्निफिकेन्ट त भयो, के त भन्दा नो सिग्निफिकेन्ट डिफरेन्स भएको भए H0 accept हुन्थ्यो, H0 कोसँग मिल्थ्यो। अब कुरै मिलेन होइन, अब कुरै नमिलेपछि त H0 त रिजेक्टेड हुने भयो।
होइन त? भनेपछि H0 is, so H0 is rejected, JECTED, rejected। H0 के हुने भयो त? रिजेक्ट हुने भयो। अब H0 reject भयो भने हामी के लेख्छौँ त? H1 accept भयो। अब नलेखे पनि भएको त H1 एक्सेप्टेडै हो, होइन त? भनेपछि H1 accepted भइरहँदा the period of the relief that provide by the second drug is significantly shorter than the period of first drug भनेर चाहिँ हामीले लेखिदिनु पर्यो है। अब यो भाषा शैली चाहिँ के हुन्छ भने नि साथी, तपाईँले अल्टरनेटिभ हाइपोथेसिसको जसरी यो भाषा शैली लेख्नु भएको छ नि, हो सिधै लगेर हेर्नुहोस् त ल, यसरी। अब मैले यसरी कपी गरेर तल गएर पेस्ट गर्दा हुन्छ भने तपाईँहरूले पनि त खुरुखुरु सार्दा हुन्छ, होइन त? भनेपछि मैले यहाँ के गर्ने भएँ त? पेस्ट गर्ने भएँ है। ल यसरी मैले पेस्ट गरिदिएँ है, ठिक छ। यही कुरा हाम्रो यहाँ आयो है त। ल ठ्याक्कै यहाँ लगेर मैले पेस्ट गरिदिएँ, ट्याक्कै हाम्रो भइहाल्यो है। ओके, यसरी हामीले लेखिदिनु पर्यो। यही कुरा माथिबाट आयो नि, भनेपछि so H0 is rejected, it means the period of relief। अब it means भनेर लेख्दा पनि भयो, it means the period of relief that the provide by the second drug is significantly shorter than the period of first drug भनेर मैले ट्याक्कै कपी गरेर लिएँ। अब तपाईँको कपीमा कपी पेस्ट हुँदैन, त्यसो हुँदाखेरि लेखेर सार्नु पर्यो है। ठिक छ। ल यस्तो तरिकाले हामीले यी क्वेसन्सहरूलाई सल्भ गर्नुपर्छ है। अब यो वान टेल टु टेल छुट्याउने चाहिँ प्रक्रिया यो मैले भनिराख्दा त सजिलो पनि लाग्छ है, सजिलै होस् भन्ने मनोभाव राखेर पनि भनिन्छ, तसर्थ पनि सजिलो भइहाल्छ। त्यसो हुँदाखेरि यो मैले भनिरहँदा सजिलो लागे पनि आफै गरिरहँदा कतै न कतै अप्ठ्यारोपना पक्कै पनि फिल होला। त्यसलाई चाहिँ प्र्याक्टिसले जित्ने हो है। त्यो चाहिँ मैले यहाँबाट जति नै एउटा क्वेसन्समा जुनसुकै तरिकाले दिए पनि त्यो भावना जबसम्म तपाईँको प्र्याक्टिसले जित्दैन तबसम्म त्यो भावना रहिरहन्छ र त्यो भावना आफैमा घातक छ। फेरि त्यसले इक्जामिनेसनमा गइरहँदा त्यो भावनाको मूल्य अलिकति धेरै पनि पर्न सक्छ यदि इक्जामिनेसनमा त्यो भावनाले कन्फ्युजन ल्याइदियो भने। त्यसो हुँदा त्यसलाई हामीले अभ्यासले जित्ने हो। यी कुराहरू तपाईँलाई अब भलिभाँति थाहा छ, मैले अलिकति हिन्ट मात्रै दिएको हो। त्यसो हुँदाखेरि यस्ता हिसाबहरू दुई चारवटा आफैले पनि हेर्नुहोस्, बुकमा पनि टन्नै छ, प्रशस्त छन्। अब बाँकीका प्रब्लमहरू हामी आगामी भिडियोमा फेरि पक्कै पनि समेट्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।